नेपालमा यहाँ त यो गाडी लिएर गए भिडाउन थालेको थिएँ, तर यहाँ यो यसरी लाग्यो, मान्छेको उपचार गर्न लिएन, यो गाडी जस्ताको तस्तै छ, सिसी क्यामेराको निगरानीमा राखिएको छ। यहाँ यता आएर यहाँ भित्र झ्याल स्याल कच्या कुचुक पाडिकन भित्राउनु केही छैन। हेर लियो के निक्करिकन देखाइदियो यो ढोका सोका हेर, यहाँ पछाडि सामान लोड हेरेर जसाको तसै छ, तल टायर हेर पिचिक्क भाँडेको देख्यौ। ल हेर। यसो छ साथीभाइहरू, कोरियामा चाहिँ गाडी हान्यो भनेपछि केही भयो भने अड्डामा पुड्डो सर्न पाइँदैन, यहाँ कानुन कडा छ, पच्च हानेको त्यही हो, भन्न सकिँदैन। गाडी चलाउने बेला ड्राइभर दाइ अलिक मजाले स्ट्रिङ हेरेर गाडी चलाउनु पर्यो, गीतका तालमा या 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 दिनु भएन। नेपालमा यो एउटा सन्देशमूलक भिडियो हो। गाडी हानिसकेपछि मान्छेलाई रोकौँ र चोट लागेको छ कि छैन चेक गरौँ, चाहे मन्त्री होस् चाहे जनता होस् चाहे जोसुकै होस्। अस्ति एउटा न्युज थियो, नेताले आएर पच्चै ठोक्यो, सुइकुच्चा ठोक्यो, केही भए होइन भने भन्न थियो, त्यसो गर्नु हुँदैन। मान्छेको चोट लाग्यो कि नै उपचार गर्नुपर्छ। जस्तै उदाहरणका लागि यहाँ हेर्नुहोस्, यो गाडीलाई यसरी चोट लागेर मान्छे हस्पिटलमा छन्, गाडी जस्ताको तस्तै ठाउँमा रोकिएको छ साथीहरू। धन्यवाद।